नमस्ते, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु ब्ल्याक आइज पिक्चर्समा तपाईँहरूमाझ रोमानियाको केही जानकारीमूलक भिडियो लिएर। अहिले धेरै साथीहरूले मलाई कमेन्टमा सोधिरहनु भएको छ, दाइ नेपालदेखि रोमानिया जानु प्रोसेस के के हो र कस्तो डकुमेन्ट चाहिन्छ, कतिको सेलरी हुन्छ र त्यहाँ गइसकेपछि हामीलाई काम भनेकै पाउँछ कि पाउँदैन भन्ने कुराहरू मलाई कमेन्टमा सोध्नु भएको छ। र मैले चाहिँ पहिले पनि आजभन्दा सुरुमा भिडियो बनाउनुभन्दा अगाडि पनि मैले रोमानियाको बारेमा भिडियो बनाएको थिएँ रोमानियाबाटै होइन। तर आज चाहिँ तपाईँहरूलाई फेरि त्यो भिडियोको केही जानकारीमूलक कुराहरू दिन्छु। आज चाहिँ म तपाईँहरूलाई मेन कुरा सुरुमा रोमानिया कस्तो छ त्यहाँदेखि सुरु गर्छु र अनि नेपालदेखि कस्तो प्रोसेस रहेछ त भन्ने कुरा हजुरहरूलाई म सबै जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र सर्वप्रथम चाहिँ जस जस साथीले अहिलेसम्म सब्सक्राइब गरेर यस च्यानललाई माया गरेर मिठो कमेन्टहरू छोडिदिरहनु भएको छ ती साथीहरू सबैजनालाई धन्यवाद भन्दै अब धेरै कुरा नघुमाउँ, डाइरेक्ट कुरामा आउँ। रोमानिया कस्तो छ? रोमानिया भनेको सेम लाइक नेपाल है। तपाईँको वातावरणदेखि लिएर हरियालीदेखि लिएर डाँडाकाँडादेखि लिएर सबै चिज नेपालको सेम सेम मिल्छ। फरक यति हो कि त्यहाँको भाषा र त्यहाँको मान्छे है। र तपाईँको चाहिँ एउटा कुरा कस्तो भन्न चाहन्छु भने रोमानियामा निकै जाडो हुन्छ, गर्मी त्यति धेरै हुँदैन। र तपाईँको भनेको चाहिँ रोमानिया एउटा ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने एज अ ट्रेनमा पनि तपाईँलाई धेरै टाइम लाग्छ क्या। ट्रेन चाहिँ कस्तो भनेपछि गाउँ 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 डुलेर जान्छ होइन। रोडबाट बाइक गाडीमा चाहिँ तपाईँलाई कम लाग्छ अनि के अरे ट्रेनमा चाहिँ धेरै लाग्छ। त्यस्तो ठाउँ रोमानियाको चाहिँ ट्रेन नभएको ठाउँ कतै पनि छैन, ट्रेन नपुगेको ठाउँ कतै पनि छैन रोमानियामा। यो कुरा बुझ्नुहोस्। र हिउँ पनि अति नै पर्ने ठाउँ है। रोमानिया एउटा गरिब देश हो। कसरी गरिब भयो त भन्ने त दोस्रो या पहिलो विश्वयुद्धको टाइममा चाहिँ उसले आफ्नो सुनहरू अरू देशलाई दिएको थियो र उसले चाहिँ त्यो सुन रिटर्न नगरेको कारणले होइन, पछि रिटर्न गरेन। रिटर्न नगरिसकेपछि त विश्वयुद्धले ध्वस्त भइसकेको ठाउँ होइन, अनि फेरि तपाईँको चाहिँ त्यो सुन आएको भए केही हुन्थ्यो होला। अनि पछि त्यो देशको चाहिँ गभर्मेन्ट चेन्ज भइसकेपछि चाहिँ रोमानियाको सुन फिर्ता गर्ने क्रममा चाहिँ चोरी भएको थियो बाटोमा। तपाईँहरूले हिन्दी फिल्म प्लेयर्स पनि हेर्न सक्नुहुन्छ त्यसमा रोमानियाको बारेमा चाहिँ। त्यसैले रोमानिया अलिकति चाहिँ भन्नाले भनौँ न गरिब देशमा पर्छ, तर जे भए पनि हामीलाई चाहिँ राम्रो रोजगारी दिएको छ र त्यहाँ धेरै साथीले दुःख पनि पाउनु भएको छ, मलाई थाहा छ। म तपाईँलाई भिडियोको अन्तिममा भन्नेछु है। ल साथीहरू, अब नेपालदेखि रोमानियाको प्रोसेस के के हो त तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुपर्ने कुरा है त। नेपालदेखि रोमानियाको प्रोसेस सबैभन्दा सुरुमा हजुरले चाहिँ डिमान्ड बुझ्ने, कुन मेन पावरमा चाहिँ रोमानियाको डिमान्ड आएको छ है, त्यहाँ जाने, आफूलाई के काममा तपाईँलाई चाहिँ एक्सपिरियन्स छ, जस्तै तपाईँको हेल्परमा छ, किचन हेल्परमा छ होइन, तपाईँ क्लिनरमा छ, तपाईँको के भन्छ अरे कुकमा छ होइन, कुक हेल्परमा छ, बेकरीको काममा छ, कम्पनी फ्याक्ट्रीहरूमा होइन, अब जस्तै वेटरमा छ, गएर त्यो बुझ्ने। त्यो बुझिसकेपछि तपाईँले डिमान्ड आएको थाहा भएपछि तपाईँले म यसमा क्यापेबल छु भनेर चाहिँ तपाईँले गर्ने है। म यसमा गर्छु उसमा गर्छु भनेर सोच्ने नै होइन क्या, तपाईँलाई जसमा क्यापेबल छ त्यसमा गर्ने हो है। र त्यसमा गर्दाखेरि तपाईँहरूलाई डकुमेन्टमा चाहिने सामानहरू के के हो त? सुरुमा तपाईँको पासपोर्ट चाहिन्छ है तपाईँको। अनि यदि पढ्नु भएको छ भने सर्टिफिकेट भए पनि भयो, नभए पनि फरक पर्दैन, तर सर्टिफिकेट भयो भने चाहिँ भोलिको दिनमा तपाईँलाई राम्रो हुन्छ। र तपाईँलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको सिभी बनाउनुपर्छ। सिभी चाहिँ कस्तो भनेपछि तपाईँले आफ्नो काम एक्सपिरियन्स होइन, तपाईँले कति वर्ष काम गर्नुभयो, कुन विषयमा काम गर्नुभयो, जस्तै क्लिनरमा काम गर्नुभएको छ कि कुकमा काम गर्नुभएको छ, कति वर्ष कुन होटेलमा गर्नुभयो, तपाईँले कहाँ कहाँ काम गर्नुभयो, त्यो सिभी भयो भने चाहिँ अझै बलियो हुन्छ। र धेरै साथीले भन्नुहुन्छ दाइ इन्टरभ्यू कुन इङ्ग्लिसमा लिन्छ? इङ्ग्लिसमा लिँदैन है, हल्का रोमानियनहरूले हल्का इङ्ग्लिस बोल्छन्, त्यसपछि भनेको उनीहरूले आफ्नै भाषा बोल्छन्। अनि तपाईँहरूले कसरी रोमानियन भाषा सिक्ने त? तपाईँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई युट्युबमा भेटेन भने मलाई तपाईँले मेसेज गर्नु होला, कमेन्ट गर्नु होला, म त्यसमा तपाईँहरूलाई लिङ्क दिनेछु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त साथीहरू। अब हामीलाई चाहिने डकुमेन्ट के के त? पासपोर्ट चाहिन्छ, सिभी चाहिन्छ, तपाईँको सर्टिफिकेट चाहिन्छ। त्यति भए तपाईँले केही पनि गर्नु पर्दैन र तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा सेलेक्सन भएपछि बल्ल तपाईँको प्रोसेस हुन्छ है। अनि साथीहरू है, लागत कति लाग्छ? आफै आएको 5.5 लाखमा, अहिले चाहिँ तपाईँको अस्ति भर्खर मेरो आन्टीको छोरीलाई पठाउँदा चाहिँ 7.5 लाख लाग्यो हेर्नुहोस् है। अब रेट कहाँबाट कहाँ पुगिसक्यो त होइन। अब नेपालको तपाईँलाई थाहा छ स्थिति के छ कस्तो छ भनेर। 7.5 लाख भनेको not a joke क्या, धेरै ठुलो रकम हो क्या। म त के भन्छु भने मेन पावरवालाहरूलाई प्लिज दुई हात जोडेर भन्छु होइन, जति रेट हो त्यतिमा पठाउनुहोस्, दुई चार पैसा नाफा खानुहोस्, तर त्योभन्दा बढी किन खानु क्या? एउटा गरिबको होइन खुन किन चुस्ने क्या? बिचरा उसले पनि केही गर्छु भनेर जाने हो नि त, आफ्नो देश आफ्नो परिवार छोडेर परदेशिनुपर्छ। त्यसैले बुझेर राम्रो तरिकाले होइन, नफस्ने तरिकाले पठाइदिनु होला। र साथीहरू मैले भनिहालेँ डकुमेन्टको बारेमा पनि अलिकति भावुक पनि भएँ, त्यसको लागि सरी भन्न चाहन्छु। अब तपाईँहरूलाई चाहिँ त्यहाँनिरको सेलेरी कति हुन्छ, तपाईँको चाहिँ रोमानिया गभर्मेन्टले तोकेको छ 3000 लेउ है, तर तपाईँलाई चाहिँ नेपालमा डलर भनेर देखाउँछ होइन, त्यो डलर कन्भर्ट गर्नुभयो भने चाहिँ तपाईँको 3000 2800 हुन्छ। तर गभर्मेन्ट छ रोमानियाको, उनीहरूले चाहिँ 3000 बेसिक सेलेरी हुनैपर्छ भनेर तोकेको छ है। र तपाईँहरू कुनै पनि काममा आउनुहुन्छ भने होइन, सर्वप्रथम तपाईँले कम्पनीको बारेमा बुझ्न एकदम जरुरी छ है, बुझ्नुपर्छ, एकदम मजाले बुझ्नुपर्छ। कम्पनी गुगलमा खोज्नुहोस्, नाम हाल्नुहोस्, भेटिन्छ क्या, नभेटिने सबै चिज भेटिन्छ क्या। अनि तपाईँले त्यहाँनिर त्यसको रेटिङहरू हेर्नुहोस्, कस्तो काम भइरहेछ, त्यसको अपडेट हेर्नुहोस्। जस्तै कुनै पनि कम्पनी छ भने त्यसको गुगल म्यापमा हुन्छ, गुगल म्यापमा गएर हेर्ने, रेटिङ हेर्ने, त्यहाँनिर कमेन्टहरू पढ्ने, त्यसबाट तपाईँलाई सबै कुरा थाहा हुन्छ क्या।
अनि तपाईँहरूलाई मैले चारवटा कुरा भन्छु, रोमानिया कस्तो छ, रोमानियाको प्रोसेस के के हो, त्यसपछि भनेको तपाईँको सेलेरी कति हुन्छ गभर्मेन्टले तोकेको, त्यसपछि भनेको तपाईँको कसरी कम्पनीहरू चेक गर्ने भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई भन्नु चाहिँ। धेरै साथी हुनुहुन्छ जो नेपालदेखि होइन एउटा भनौँ न राम्रो सपना बोकेर त्यहाँ जानुहुन्छ र दुःख पाउनुहुन्छ, किन नबुझिकन गर हो, सिधै कुरा भन्नुपर्दा है। बाध्यता त छ, युरोप भनेपछि मक्ख परेर हामी उडिहाल्छौँ क्या, जहाँ गइहाल्छौँ क्या, पैसा जहाँबाट पनि ल्याउँछौँ क्या हामी पैसा नभएको होइन, पैसा भएको मान्छे सम्झिन्छौँ क्या आफूलाई। अनि त्यहाँ गएपछि बल्ल थाहा हुन्छ क्या दुःख के हो भनेर क्या। जब आफू ठगिन्छ नि त्यहाँ गएपछि आफूले भनेको काम पाइँदैन नि। अब त्यहाँको काम भनेको कस्तो हुन्छ भने तपाईँको 2 दिन छुट्टी 2 दिन काम हुन्छ, 1 दिन काम भोलि छुट्टी, त्यस्तो पनि हुन्छ है। तर तपाईँको सेलेरी बराबर आउँछ र कतिको चाहिँ 10 घन्टा काम हुन्छ, तर हप्तामा 6 दिन हुन्छ, 1 दिन रेस्ट हुन्छ है। अनि तपाईँको मेडिकलहरू सबै कम्पनीले गर्छ। त्यहाँ गइसकेपछि तपाईँहरूको मेडिकल भनेको 3 महिनादेखि 4 महिनाभित्रमा हुन्छ र टिआरसी तपाईँहरूले लगभग 3 महिना 3.5 महिनाभित्रमा तपाईँले त्यहाँको टिआरसी पनि पाइहाल्नुहुन्छ। र साथी कस्तो हुन्छ भने तपाईँलाई जुन काम भन्छ त्यही काम दिने हो, तर तपाईँको चाहिँ ठाउँ फरक हुनसक्ला, तर काम तपाईँलाई दिन्छ। सुरुमा तपाईँको काम हेर्छ है सबैभन्दा। तपाईँ रोमानिया पुगिसकेपछि तपाईँलाई डाइरेक्ट काम त त्यहाँ दिँदैन, किनभने तपाईँलाई भाषा आउँदैन होइन, तपाईँलाई त्यहाँको कुराहरू बुझेको हुँदैन, कसरी काम गर्ने। त्यसैले तपाईँलाई 1-2 महिना चाहिँ काममा हेल्पर बनाएर राख्छ। जस्तै हेल्पर होइन, हेल्पर भएपछि तपाईँले काम सिक्नुहुन्छ, जान्नुहुन्छ, त्यसपछि तपाईँलाई बल्ल आफ्नो काम दिन्छ मेन कुरा। त्यसैले कोही पनि नआत्तिनु होला त्यहाँ गइसकेपछि होइन। नेपालदेखि जो जो साथी जानुहुन्छ नि एकदम बुझेर राम्रो तरिकाले जानु होला, अलि होसियार भएर जानु होला होइन। 7.5 लाख फसाएर त्यहाँ गएर पनि फसियो भने भोलिको जिन्दगी नराम्रो हुन्छ है। त्यही कारणले तपाईँहरूलाई अब जस्तै म आएकै मेन पावर चाहिन्छ भने ठिक छ, मलाई जुन दाइले पठाएको म त्यो दाइको नम्बर पनि तपाईँहरूलाई प्रोभाइड गरिरहेको छु र दिने पनि छु होइन। तर रिस्क तपाईँहरूको हुन्छ है। मलाई त राम्रो तरिकाले पठाउनु भयो, तपाईँहरूलाई पनि राम्रो तरिकाले पठाउनुहुन्छ भने ग्यारेन्टी चाहिँ म पनि लिँदिनँ होइन। तर काम भनेको उहाँले 100% गर्नुहुन्छ, किनभने चाहिँ मलाई पठाउनु भएको छ र मैले भिडियो बनाउन पाइरहेको छु क्या, त्यो हो क्या सबैभन्दा ठुलो कुरा। र तपाईँहरूले पनि विश्वास गरेर त्यो दाइसँग अहिलेसम्म सबैजना आइसक्नुभयो क्या। र साथीहरू तपाईँहरूले रोमानियाको बारेमा बुझिहाल्नुभयो होला, रोमानियाको नेपालदेखि प्रोसेस के के रहेछ, डकुमेन्ट के कस्ता चाहिन्छ होइन, रोमानिया देश कस्तो छ र रोमानियामा गभर्मेन्टले तोकेको सेलेरी कति हो भनेर तपाईँहरूले बुझिहाल्नुभयो होला होइन। र त्यही त हो, म भन्छु एग्रिकल्चरमा चाहिँ कोही पनि नआउनु। एग्रिकल्चर भनेको चाहिँ 6 महिना काम हुन्छ, 6 महिना चाहिँ छुट्टी हुन्छ है। फेरि त्यो कुरा जाडोभरि छुट्टी हो क्या, तपाईँको जाडोमा केही पनि फल्दैन, हिउँले पुरै पुरेको हुन्छ, त्यति घोडा घोडासम्म हिउँ हुन्छ नि, केही फल्छ फल्दैन। त्यही कारणले चाहिँ एकदम विचार गरेर हुनसक्छ भने कम्पनी या होटेल होइन या मार्केट लाइनमा या केही चिजमा आउनुहोस्, तर एग्रिकल्चरमा धेरै साथीहरू नफस्नु होला है, भोलिको जिन्दगी नराम्रो हुन्छ, म त्यही भन्न चाहन्छु है। साथीहरू मैले भनेको भिडियो बनाएर तपाईँहरूलाई इन्फर्मेसन दिने हो होइन, भोलिको जिन्दगी तपाईँको राम्रो होस् क्या। म कुनै मेन पावरसँग मिलेर होइन म तपाईँहरूको पैसा खाने होइन, ऊ खाने होइन, बरु म त के भन्छु भने तपाईँले मलाई दिनुहुन्छ भने त्यो पैसा कम गरेर भए पनि त्यो मान्छेलाई पठाउनुहोस् क्या, उसको भविष्य बनाइदिनुहोस् क्या। हामीलाई के चाहिन्छ, मलाई त भगवान्ले सबै कुरा दिएको छ होइन, मेरो परिवार छ, सबै चिज छ मसँग होइन। बस तपाईँहरू राम्रो तरिकाले आउनुहोस्, त्योभन्दा ठुलो कुरा केही पनि होइन क्या मेरो लागि। म त्यही भन्छु क्या, म शिव दाईसँग पनि म त्यही कुरा गर्छु होइन, म त्यही भन्छु क्या, भोलिको जिन्दगी बनाइदिनुहोस् क्या दाइ, उहाँहरूको दुई चार पैसा खाएर उहाँको जिन्दगी बन्छ भने बनाइदिनुहोस्, तर ठिक्क पैसा खानुहोस्, धेरै होइन क्या। म त्यही भन्छु दाइलाई पनि, अहिले पनि भन्छु, फोन गरेर सम्झाइरहन्छु है। ल साथीहरू, अब तपाईँहरूलाई धेरै लामो भिडियो बनाएर के नै फाइदा छ र मेरो पनि केही फाइदा छैन भन्नुहुन्छ होला, धेरै बोल्यो यसले चाहिँ ए भिडियो भ्युज बढाउनु। तपाईँहरूलाई हेर्नुहोस्, म के भन्छु, सब्सक्राइब गर्नु छ भने गर्नुहोस्, लाइक गर्नु छ भने गर्नुहोस्, कमेन्ट गर्नु छ भने गर्नुहोस्, तर मेरो भिडियोले कसैको लाइफ बन्छ भने म भिडियो बनाइरहन्छु है। नराम्रो कमेन्ट गर्नेको पनि लर्को छ मसँग होइन। अहिले म चाहिँ कामले अलिकति व्यस्त भएर हजुरहरूको कमेन्टको रिप्लाई चाहिँ गर्न पाएको छैन, तर मैले सबैको कमेन्ट पढिरहेको हुन्छु होइन। र मैले मेरो आइडी यहाँ लिङ्कमा हालिदिन्छु, सबैजनाले मेरो आइडीलाई इन्स्टाग्रामलाई फलो गर्नुहोस् र तपाईँहरूको समस्या त्यहाँ भन्नुहोस्, मैले गर्नुपर्ने साथ सपोर्ट म त्यहाँ दिन्छु। र मेरा विगतमा मेरो इन्स्टाग्राम, मेरो वाट्सएप ग्रुप सबै मेरो फोन हराएको कारणले म त्यो ग्रुपहरूबाट सबै निक्लेको छु र सबै चिज मसँग अहिले फेसबुकदेखि लिएर मेरो पेजदेखि लिएर मेरो इन्स्टादेखि लिएर होइन, मेरो टिकटक, इच एन्ड एभ्रिथिङ है, सब चिज नयाँ छ। र म तपाईँहरूलाई लिङ्क दिनेछु, त्यो लिङ्कमा गएर हजुरहरूले चाहिँ जोइन भइदिनु होला। र तपाईँहरूले केही चिज रोमानियाको बारेमा जान्नु छ भने त्यहाँ तपाईँले आफ्नो डाइरेक्ट हाई हेलो होइन है, म सिधै भन्छु हाई हेलो नगर्नु होला, सिधा पोइन्टको कुरा गर्नुहोस्। म तपाईँलाई पोइन्टको कुरा सिधै गर्छु, किनभने हाई हेलोमा टाइम वेस्ट गर्नुभन्दा तपाईँको पनि टाइम खेर नजाओस्, मेरो पनि टाइम खेर नजाओस् र सिधै डाइरेक्ट पोइन्ट टु पोइन्ट कुरा होस् भन्ने चाहन्छु म चाहिँ है। नरिसाउनु होला मैले यस्तो भन्यो भनेर, किनभने तपाईँहरूको राम्रोको लागि भनेको मैले है। ल साथीहरू, धेरै बोलिनँ, अब हजुरहरूसँग बिदा हुने बेला भइसकेको छ। यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र सर्वप्रथम त मेरो साथीको नयाँ गीत आएको छ, म गीतको अलिकति लिङ्क छोडिदिन्छु, हजुरहरूले त्यो लिङ्कमा गएर सबैजनाले भिडियो हेरिदिएर सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
दुईटा मुटु एउटै भयो तिमीलाई पाएपछि।
सपना मेरो पुरा।
भयो तिमीलाई पाएपछि।